माननीय सदस्यहरू, अब माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आज हामी सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गरिएको विधेयक 2082 माथि सैद्धान्तिक छलफलको क्रममा छौँ। मलाई त एकदमै धेरै खुसी लाग्यो, यति धेरै मान्यले भाग लिनुभयो र खुसी लागेको यसमा नै हो कि सबैको एउटै चासो, एउटै दृष्टिकोण, एउटै धारणा, IT क्षेत्रको विकास कसरी गर्ने, साइबर क्राइमलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरामा। त्यस कारणले आफ्नो महत्त्वपूर्ण आलोचना, सुझाव, टिप्पणी या विचारहरू राख्नुभएका सम्पूर्ण मान्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र अब थोरै कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो अलिअलि कन्फ्युजन भयो होइन। यो विधेयक चाहिँ IT सेक्टरको व्यवस्थापन र साइबर क्राइमलाई नियन्त्रण र नियमन गर्नको लागि ल्याएको हो। सोसियल मिडिया प्लेटफर्म या चाहिँ डिजिटल प्लेटफर्म जे जे छ अर्को चाहिँ त्यसको नियमन गर्ने, डिजिटल प्लेटफर्मको सञ्चालक र प्रयोगकर्ताहरूको नियमन कसरी गर्ने भन्ने सम्बन्धमा विधेयक छ। त्यो विधेयक चाहिँ धेरै अगाडि चाहिँ हाम्रो राष्ट्रिय सभामा पेस भएको, त्यो अहिलेसम्म छलफलमा आएको, सैद्धान्तिक छलफलमा आएको छैन। त्यस कारण त्यो अलगै छ र त्यसमा त्यसले धेरै कुराहरू चाहिँ त्यसले पनि समेटेको छ। यो चाहिँ जानकारी गराउन चाहन्छु। पहिलो कुरा चाहिँ यो विधेयकको आवश्यकता किन परेको भने हाम्रो चाहिँ अन्तर्राष्ट्रिय दायित्व थियो। म चाहिँ जुनसुकै इन्टरनेसनल या चाहिँ रिजनल प्लेटफर्ममा गए पनि हामीलाई के भन्ने भनेदेखि 2016को चाहिँ युएनको जेनरल एसेम्ब्लीले पास गरेको एउटा कुरा, इन्टरनेट एक्सेस अब जनताको मौलिक अधिकार भयो। त्यस कारण हाम्रो संविधानले चाहिँ तपाईँको के अरे 31वटा मौलिक अधिकारमा चाहिँ इन्टरनेट एक्सेस नेपाली जनताको मौलिक अधिकार भनेर चाहिँ नभने पनि संयुक्त राष्ट्रसङ्घले पारित गरिसकेका हुनाले त्यो हाम्रो अब दायित्वको विषय भयो, अब्लिगेसनको विषय भयो। त्यस कारणले त्यसको व्यवस्थापनको लागि पनि हामीले यो संविधान, यो विधेयक चाहिँ ल्याउनु पर्ने थियो। दोस्रो कुरा चाहिँ के छ भनेदेखि युएन रेजोल्युसन जनवरीमा भएको 2018 जनवरीमा भएको चाहिँ युएन रेजोल्युसनले के प्रस्तावले के भन्यो भनेदेखि increase the use of information and communications technologies to strengthen good governance भन्छ। सुशासन कायम गर्नको लागि तिमीले अधिकभन्दा अधिक चाहिँ सूचना प्रविधि र चाहिँ तपाईँको टेलिकम प्रविधिको प्रयोग गर भन्छ उसले। त्यसको लागि पनि हामीलाई यो प्रयोग गर्नुको लागि पनि हामीले चाहिँ यो आइटीको चाहिँ विधेयक ल्याउनु पर्ने थियो। त्यसरी त्यस कारणले पनि हामीले ल्याएको होइन। र त्यसको लागि चाहिँ तपाईँको किन त्यो भन्दाखेरि recognize the critical importance of private sector investment in यसको IT सेक्टरमा चाहिँ हामीले स्रोत र मतलब साइन्स इन्भेस्टमेन्ट र चाहिँ क्यापिटल र चाहिँ टेक्नोलोजी ल्याउने हो भनेदेखि त्यसले चाहिँ नियमन गर्नु, के अरे नियम चाहिँ ल्याउनु पऱ्यो, त्यसको ऐन ल्याउनु पऱ्यो, ऐनमा त्यसको व्यवस्थापन हुनु पऱ्यो, कसरी लगानी गर्न सकिने, के कुन कुन के अरे इन्फ्रास्ट्रक्चरमा लगानी गर्न सकिने, त्यो लगानी गर्दाखेरि के के चाहिँ फाइदा हुन्छ, त्यसको आवश्यकता के हो भन्ने कुरा चाहिँ त्यो हाम्रो ऐनले बोल्नु पऱ्यो। त्यस कारणले इन्फर्मेसन र चाहिँ कम्युनिकेसन टेक्नोलोजीको चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाउने भनेको, इन्फ्रास्ट्रक्चर भनेको चाहिँ हुनाले डेटा सेन्टरहरू बनाउने होला, हामीले IT पार्कहरू बनाउने होला, या एआई चाहिँ रिसर्च सेन्टरहरू बनाउँछौँ हामी, यो सबै या साइबर सुरक्षा केन्द्रहरू बनाउँछौँ, यो सबै हाम्रो चाहिँ IT इन्फ्रास्ट्रक्चरहरूसँगै जोडिन्छ। यो इन्फ्रास्ट्रक्चर यिनीहरू हुन्। यसको निर्माणमा चाहिँ हामी IT data centre बनाउनुको लागि हामीले इन्डियालाई ल्याउन सकिने नसक्ने, चाइनालाई ल्याउन सकिने नसक्ने, या युरोपलाई ल्याउन सकिने नसक्ने, या हामी आफैले बनाउने कि या कुनै न्युट्रल कन्ट्रीलाई दिने, त्यो चाहिँ हाम्रो चाहिँ कहीँ न कहीँ पोलिसीमा बोल्नुपर्ने होला, कहीँ न कहीँ हाम्रो ऐनले बोल्नुपर्ने होला, नियमले बोल्नुपर्ने होला होइन। त्यस कारणले चाहिँ यसबारेमा चाहिँ व्यवस्थापन गर्नको लागि पनि यो चाहिँ विधेयक ल्याएको भन्ने कुरा म मान्यहरू जानकारी गराउन चाहन्छु। र यो IT सेक्टरको चाहिँ कानुनहरू बनाएर यसलाई नियमन गर्ने चाहिँ प्रबन्धहरू गर्नको लागि पनि हामीले यो चाहिएको। र दोस्रो चाहिँ सर्वोच्च अदालतको फैसला थियो। त्यो फैसलाले के भनेको थियो भने व्यक्तिगत विवरणको गोपनीयता र सूचना सुरक्षण सम्बन्धमा सर्वोच्च अदालतले निर्देशनात्मक चाहिँ आदेश जारी गरेको थियो। त्यो आदेशमा के थियो भने नेपाली नागरिकको डेटा नेपाल सरकारको नियन्त्रणमा रहन तथा विदेशीको हातमा नजाने व्यवस्था मिलाउन डाटाको सुरक्षा विषयको गम्भीरतालाई पुष्टि भएको र त्यस कारणले यसको चाहिँ कानुन बनाऊ भनेर चाहिँ सर्वोच्चले पनि हामीलाई आदेश दिएको, त्यसको पनि हामीलाई एउटा दायित्व, त्यो चाहिँ ओब्लिगेसन पनि थियो हामीलाई। अनि सरकारको नीति कार्यक्रम 2080 को होस्, 2081 को सरकारको नीति कार्यक्रममा पनि हामीले धेरै कुराहरू चाहिँ यसो कुराहरू गरेको, IT के अरे दशकहरूमा सुरु गरेको कुरादेखि लिएर चाहिँ सूचना तथा सञ्चार प्रविधि नीति पनि छ, धेरै नीतिहरू बनाएको, तर त्यो नीतिहरूलाई चाहिँ प्रबन्धन गर्ने कानुनहरू नबनेको हुनाले हामीले यो विद्युतीय कारोबार चाहिँ सम्बन्धी ऐन 2063 सालको ऐन थियो, त्यो 63 आजभन्दा 19 वर्ष अगाडि बनाएको चाहिँ कानुनले आजको एकदमै फास्ट ग्रोइङ चाहिँ टेक्नोलोजी हो, चाहिँ डेभलपमेन्ट हो, यो चाहिँ IT development भनेको। IT के अरे सेक्टरमा जुन खालको विकास भएको छ त्यो यति फास्ट ग्रोइङ छ कि अब चाहिँ हामी यहाँ 5G नै कार्यान्वयन गरेका छैनौँ। अस्ति म चाहिँ के अरे बेजिङ सङ्घाई गएको, 5G ए एडभान्स उनीहरूले चाहिँ सुरु गरिसक्यो, अब 6G को चाहिँ उनीहरू चाहिँ अनुसन्धान गर्दैछ। त्यस कारण यति धेरै फास्ट ग्रोइङ भइरहेछ, हामी चाहिँ एकदम धेरै पछाडि परिसकेका छौँ। यो क्षेत्रको विकासको लागि पनि, यो क्षेत्रको नियमनको लागि पनि हामीले ऐन बनाउन जरुरी थियो। त्यस कारणले चाहिँ हामीले यो विद्युतीय चाहिँ कारोबार ऐनले चाहिँ अहिलेको सबै समस्याहरूलाई सम्बोधन नगर्ने, त्यसले चाहिँ कभरेज गर्न नसक्ने भएको हुनाले हामीले नयाँ ऐन ल्याएको कुरा यहाँहरूसँग सबैलाई जानकारी गराएर अब यो ऐनले चाहिँ, यो ऐन चाहिँ के अरे हामीले विद्युतीय शासन के अरे सम्बन्धी चाहिँ प्रावधानहरूलाई व्यवस्थित गर्नुपर्ने, डोमेन नाम दर्ता गर्दा तथा चाहिँ के व्यवस्थापन सम्बन्धी प्रावधानहरू राख्नुपर्ने, सूचना प्रविधि व्यवसाय सम्बन्धी प्रावधानहरू चाहिँ व्यवस्थापन गर्नु पर्यो। र अहिले चाहिँ हामीले के अरे यो गएको चाहिँ अधिवेशनमा हामीले यो अध्यादेशका मार्फत चाहिँ IT सेक्टरको चाहिँ व्यवसायलाई कसरी प्रवर्धन गर्ने भन्ने बारेमा चाहिँ केही केही व्यवस्थाहरू गरेका छौँ। त्यसले गर्दाखेरि IT सेक्टरको चाहिँ IT कम्पनीहरू चाहिँ खोल्ने, IT कम्पनीहरू खोलेर त्यसको चाहिँ व्यवसाय गर्ने, इनोभेसनको कामहरू गर्ने, स्टार्टअपहरू खोल्ने, त्यसले गर्दाखेरि रिसर्चको कामहरू गर्ने, रिसर्चको कुरा होला, इनोभेसनको कुरा होला, तर इम्प्लिमेन्टेसनको कुरा, यो सबै सबै कुरामा पनि हामीलाई चाहिँ यस्तो चाहिँ ऐन कानुनको चाहिँ जरुरी परेको हुनाले यसको चाहिँ यो चाहिँ ऐन चाहिँ ल्याएको कुरा म सबै मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँ चाहिँ अरू धेरै मान्यहरूले भन्नुभएको जस्तै IT सेक्टरको डेभलपमेन्ट कसरी गर्ने, अहिले चाहिँ हामी दुनियाँमा के भनिरहेको छौँ भनेदेखि अहिलेको जमाना चाहिँ 5G र चाहिँ एआईको जमाना हो। त्यो 5G र एआईको चाहिँ व्यवस्थापन गर्नको लागि पनि त आइटीको चाहिँ नियमन गर्ने चाहिँ हामीलाई ऐन चाहियो, यसलाई व्यवस्थापन गर्ने ऐन चाहियो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जुनसुकै ठाउँमा जाँदाखेरि हामीलाई दुईवटा चाहिँ समस्या छ अहिले, ग्लोबल्ली या रिजनल्ली या चाहिँ नेसनल्ली। त्यो समस्या भनेको चाहिँ IT सेक्टरको समस्या भनेको डिजिटल डिभाइडले यति धेरै समस्या पारेको छ। अब यो डिजिटल डिभाइड बढ्दै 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 गयो भने संसारमा चाहिँ यो डिजिटल इन्टरनेट एक्सेस र नन एक्सेसको जनताहरूको चाहिँ सङ्ख्या यति धेरै चाहिँ खाडल यति धेरै बढ्दै जान्छ कि के अरे दुर्गम ठाउँमा बसेका, गरिब चाहिँ बस्तीहरूमा बसेका जनताहरूको चाहिँ इन्टरनेटको प्रभाव, यसको असर, यसको उपयोग एकदमै गर्नै नपाउने, यसको चाहिँ के अरे एआईको चाहिँ प्रयोगको चाहिँ फाइदा सबै चाहिँ तपाईँको धनीमानीले या सहर बजारका मान्छेहरूले लिने खालको जुन डिजिटल डिभाइडको चाहिँ जुन समस्या छ यसलाई ब्रिज आउट गर्नुपर्छ र यसलाई ब्रिज अप गर्नको लागि चाहिँ नीतिहरू बनाउनु पर्यो, ऐन कानुनहरू बनाउनु पर्यो भनेर चाहिँ हामीले आइटियुको चाहिँ इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनले पनि त्यही भनेको छ, युनियनको पनि त्यही भनेको छ। त्यस कारणले यो चाहिँ सबै समस्याको समाधानको लागि पनि यो चाहिँ ल्याउन जरुरी थियो, एउटा कुरा। दोस्रो कुरा चाहिँ एउटा यो चाहिँ IT सेक्टरलाई चाहिँ बढी चाहिँ इक्विटीमा चाहिँ लानु पर्यो, समतामूलक बनाउनु पर्यो, समानतामा आधारित बनाउनु पर्यो। आइटीको चाहिँ के अरे जुन डेभलपमेन्ट भएको छ यसको चाहिँ प्रयोग र यसको चाहिँ लाभ र यसबाट लिने उपलब्धिहरू चाहिँ त्यो गर्नु पर्यो। यो एकदमै धेरै समावेशितामा आधारित हुनु पर्यो। कुनै चाहिँ तपाईँको असमावेशीकरण भयो भने यसले समाजमा धेरै विकराल परिस्थिति पैदा गर्छ भन्ने छ। यो न्यायमा आधारित हुनु पर्यो, यो चाहिँ के अरे इन्क्लुसिभनेसमा आधारित हुनु पर्यो, यो इक्विटीमा आधारित हुनु पर्यो भन्ने कुरा जोरदार रूपले उठाएको छ। र इन्टरनेसनल चाहिँ तपाईँको कन्फरेन्सहरूमा पनि यो कुरालाई चाहिँ उनीहरूले चाहिँ आफ्नो रेजोल्युसन रूपमा पास गरिरहेको चाहिँ कुरा मै चाहिँ के अरे सहभागी भएको दुई तिनवटा चाहिँ ठुल्ठुलो सेमिनारहरूले पनि यो कुरा पास गरेको छ। त्यस कारणले अनि तेस्रो समस्या भनेको साइबर क्राइम जहाँ पनि छ, यति धेरै डरलाग्दो डरलाग्दो ढङ्गले साइबर क्राइमहरू बढिरहेको छ। किनभने एआईले जुन विकास गर्यो त्यो एआईको चाहिँ एआई चाहिँ एआई मात्रै होइन, एआई हाम्रो लागि समृद्धिको कुरा मात्रै होइन, हाम्रो लागि वरदान मात्रै होइन, हाम्रो लागि त्यो अभिशाप पनि हुन्छ यसलाई ठिक ढङ्गले प्रयोग गर्न सकिएन भने। त्यसको लागि कहीँ न कहीँ चेकअप गर्ने चाहिँ ठाउँ चाहियो, कहीँ न कहीँ नियमन गर्ने ठाउँ चाहियो। त्यसको लागि पनि हामीले ऐनको व्यवस्था हुन्छ। त्यसको लागि फेरि म यहाँ मान्यहरूसँग चाहिँ के अनुरोध गर्न चाहन्छु भने एआईको पोलिसी हामीले अस्ति भर्खर पास गरेका छौँ 2 दिन अगाडिको क्याबिनेटको बैठकले। त एआईको चाहिँ नीति पास गरेपछि एआईको चाहिँ अर्को छुट्टै ऐन ल्याउनुपर्छ। किनभने एआई चाहिँ आज हामीले डिएनएफ चाहिँ 2.0 भनेका छौँ होइन, डिजिटल नेपाल फ्रेमवर्क चाहिँ 2.0 दोस्रो भाग चाहिँ हामीले पास गर्ने चरणमा छौँ। त्यो पास भइसके पछाडि डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत हाम्रो 8वटा चाहिँ सेक्टरहरू छन्। 8वटा सेक्टर भनेको पर्यटन होला, कृषि होला, शिक्षा, स्वास्थ्य, गभर्नेन्स, फिनान्स, इन्डस्ट्री यी लगायतका क्षेत्रहरू छन्। र यो चाहिँ यो क्षेत्रहरूमा सबै चाहिँ के अरे आइटीको प्रयोग गर्ने भनेको या इन्फर्मेसन टेक्नोलोजीको प्रयोग गर्ने भनेको त्यो अन्ततोगत त्यो एआई नै प्रयोग हो। त्यसैले त्यो एआईको प्रयोग चाहिँ कृषिमा कसरी प्रयोग गर्ने, त्यो चाहिँ के हाम्रो के अरे सञ्चार मन्त्रालयको नियन्त्रणमा हुन्छ कि या प्रधानमन्त्री कार्यालयको कि कृषि मन्त्रालय आफैले गर्ने, यसमा केही न केही धेरै चाहिँ व्यवस्थापन गर्नुपर्नेछ। अहिले चाहिँ मान्छे डक्टरले जाँच्न छोडिसक्यो, अब एआईले जाँच्ने भयो, मान्छेलाई परीक्षण गर्ने भयो, डायग्नोसिस एआईले गर्ने भयो त्यो बिरामीको। त्यो सबै चाहिँ चिज हाम्रो हेल्थको चाहिँ ल्याउनलाई, स्मार्ट हेल्थको स्थापना गर्नुलाई पनि त्यसलाई छुट्टै ऐन चाहिन्छ। यो हामीले अहिले बनाएको ऐनले त्यसलाई चाहिँ गौर गर्न सक्दैन, त्यसलाई नियमन गर्न सक्दैन। त्यस कारणले म मान्य ज्यूहरूसँग चाहिँ अग्रिमै चाहिँ सूचना के अरे अनुरोध गर्न चाहन्छु भनेदेखि अब हामीलाई चाहिँ एआईको चाहिँ अर्को छुट्टै ऐन चाहिँ पनि चाहिन्छ। त्यसलाई ठिक ढङ्गले चाहिँ बरु लामो नगरौँला, तर त्यसलाई स्पेसिफाई गरेर त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने पनि ल्याउनु पर्ने होला। त्यस कारणले चाहिँ के अरे यो सबै कुरा हामीले चाहिँ अहिले चाहिँ छलफलको क्रममा चाहिँ उठाइरहेछौँ। त्यसैले मान्यज्यूहरू, यो IT सेक्टरले अब डिजिटल इकोनोमीको यो वर्षको हाम्रो प्रोग्राम पनि छ। अहिले करिब करिब 1.5% छ हाम्रो डिजिटल इकोनोमीको नेसनल जिडिपीमा कन्ट्रिब्युसन, अहिले 1.5% मात्रै छ भन्ने अहिले तथ्याङ्कले देखाइरहेको छ। यो वर्ष हामी 2% पुर्याउने भनेका छौँ। 0.5%, 2%, आधा 0.5% भनेको अहिले लगभग लगभग चाहिँ 65 खर्बको चाहिँ हाम्रो जिडिपी छ। 65 खर्बको जिडिपी भनेको जिडिपीमा चाहिँ आधा भनेको 10% भनेको 6.5 खर्ब भयो, 5% भनेको अब 3.25 खर्ब भयो। त्यसको पनि चाहिँ के अरे आधा भन्दाखेरि डेढ चाहिँ समथिङ दुईको हाराहारीमा भयो डेढको गर्दाखेरि, त्यसमा पनि 3 भागको एक भाग भन्दाखेरि हामीले केही न केही 1 खर्ब बराबरको चाहिँ कन्ट्रिब्युसन यो हाम्रो जिडिपीमा चाहिँ यो IT सेक्टरको या यो चाहिँ डिजिटल के अरे इकोनोमीको कन्ट्रिब्युसन पुर्याउनु पर्नेछ। त्यसको लागि चाहिँ हामीले चाहिँ तिनवटा काम गर्नुपर्छ। एउटा पोलिसी बनाउनु पर्यो, त्यसलाई ऐन कानुन बनाउनु पर्यो, त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्यो। डेटा सेन्टर अहिलेसम्म हाम्रो छैन। हाम्रो उता के अरे एउटा चाहिँ सिंहदरबारमा सानो छ, यो चाहिँ रिकभरी के अरे डिजास्टर रिकभरी चाहिँ डेटा सेन्टर भनेर हेटौँडामा सानो छ, त्यो कोइकाले बनाइदिएको, कोरियाले बनाइदिएको, हामीले आफ्नो क्षमता पनि छैन त्यस्तो। अहिले हामी आफ्नै चाहिँ के अरे क्षमतामा त्यो कोलपुरमा चाहिँ एउटा डेटा सेन्टर बनाउँदैछौँ, सम्भवतः माघ फागुनमा त्यो चाहिँ अपरेसनमा आउँछ। यतिले केही पनि पुग्दैन हामीलाई। यसमा ठुलो चाहिँ डेटा सेन्टरहरू चाहिन्छ हामीलाई, एआई रिसर्च सेन्टरहरू चाहिन्छ हामीलाई, चाहिँ के अरे नलेज पार्कहरू चाहिन्छ। त्यसको लागि प्राइभेट सेक्टरलाई पनि हामीले डाकिरहेका छौँ। 30 अरब बराबरको लगानी गर्छौँ भनेर एउटा प्राइभेट सेक्टर पनि आइराखेको छ। उसले आइबिएनसँग कुराकानी गरिराखेको छ, हामीसँग पनि सम्पर्क गरिराखेको छ। हामी आफैले पनि यो खुमलटारमा एउटा नलेज पार्क बनाउने कुरामा चाहिँ प्रारम्भ गर्दैछौँ त्यो। त्यस कारणले यो यस्तो IT infrastructure चाहिँ दोस्रो आवश्यकता हो। त्यो IT infrastructure चाहिँ बनाएपछि तेस्रो आवश्यकता भनेको त्यो चाहिँ ती चिजहरू सञ्चालन गर्नको लागि चाहिँ हाम्रो जनशक्ति चाहियो नि त। त्यस कारणले जनशक्तिको व्यवस्थापन कसरी गर्ने, कुन चाहिँ ठुल्ठुलो देशहरूसँग हामीले सहयोग माग्ने, चिनसँग सहयोग माग्नुपर्ने होला, भारतसँग माग्नुपर्ने होला, या चाहिँ के अरे जापानसँग या चाहिँ कोहीसँग माग्नुपर्ने होला। जनशक्तिको व्यवस्थापनको चाहिँ पनि यो चाहिँ विधेयकले चाहिँ प्रबन्ध कसरी जनशक्ति व्यवस्थापन गर्ने भन्ने उसले गरेको छ, कसरी इन्फ्रास्ट्रक्चरको व्यवस्थापन गर्ने भन्ने यसैले व्यवस्थापन गरेको छ, र कसरी चाहिँ नीति यो विनियमहरू बनाएर कसरी यसलाई व्यवस्थापन नियमन गर्ने भन्ने कुरो यसैले व्यवस्थापन गरेको छ, इन्भेस्टमेन्ट कसरी ल्याउने भन्ने कुरा नि यसैले व्यवस्थापन गरेको छ। त्यस कारण यो आफैमा एकदमै महत्त्वपूर्ण कुरा हो। र अन्तिममा म के भन्न चाहन्छु, साइबर क्राइमको जरुरी के छ भने म एउटा उदाहरण भन्छु। मैले चाहिँ के अरे दुई महिना अगाडि चाहिँ नेपाल प्रहरीको साइबर ब्युरोलाई चाहिँ मैले भने, तपाईँको चाहिँ रिपोर्ट दिनुहोस् त मलाई, कति छ, कति यो वर्ष अपराध कति आयो, निवेदन कति आयो भन्दाखेरि त्यो त अपराध पीडित भएको सबैले त हाल्दैन त्यहाँ, तर जतिले हाले 19,730वटा चाहिँ उजुरी पर्यो नेपाल प्रहरीको साइबर ब्युरोमा। त्यो परेका उजुरीमध्ये 10,000 भन्दा बढी उजुरीहरू यो चाहिँ के अरे ठगी, पैसाको ठगी, ब्याङ्क ठगी गरेका, सारा गरेका, के गरेका, के गरेका, करिब चाहिँ तपाईँको एकै महिनामा चाहिँ 15-20 करोडको चाहिँ ठगी भएको चाहिँ यो साइबर क्राइमको माध्यमबाट। त्यस कारणले म तपाईँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने हामीले यो साइबर क्राइमको कुराकानी गरिरहँदाखेरि त्यस्तो अपराधलाई नियन्त्रण गर्ने भनेको हो अपराध। त्यस कारण क्राइमको कहिले पनि डेमोक्रेसीसँग कुनै सानो सम्बन्ध हुँदैन, त्यो चाहिँ पर्यायवाची शब्दै होइन। त्यस कारणले चाहिँ डेमोक्रेसी भने क्राइमको चाहिँ नियन्त्रण गर्दाखेरि डेमोक्रेसी खतरा पर्छ भन्ने कुरो कल्पनै नगर्नुहोस्, किन हामी सबैलाई थाहा छ। यो यहाँ चाहिँ के अरे म सम्मानित सदन सामु सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, सबै मान्यलाई अनुरोध गर्न चाहन्छु, हामी सबै डेमोक्रेसीप्रति प्रतिबद्ध भएका मान्यहरू, गणतन्त्रप्रति प्रतिबद्ध भएका मान्यहरू, हाम्रो अहिलेको संविधानप्रति प्रतिबद्ध भएका मान्यहरू, हाम्रो अहिलेको फन्डामेन्टल राइटहरू जे जे छ, इन्टरनेसनल ओब्लिगेसनको चाहिँ फन्डामेन्टल राइटहरू जे जे छ त्यसप्रति प्रतिबद्ध भएका मान्यहरू भएको, त्यस्तो मान्यहरूले चाहिँ के अरे भरिभरा भएको यो संसदले हाम्रो चाहिँ ऐन कानुन बनाउँदाखेरि डेमोक्रेसी हाम्रो बेन्चमार्क हो, या चाहिँ त्यो गणतन्त्र हाम्रो बेन्चमार्क हो, मानवाधिकार हाम्रो बेन्चमार्क हो, डेमोक्रेसीका मूलभूत सिद्धान्त हाम्रो बेन्चमार्क, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। अभिव्यक्ति स्वतन्त्रमा कुण्ठित हुन्छ कि भनेर कथा नहाल्नुहोस् न, त्यो तपाईँ हाम्रो सबैको प्रतिबद्धता हो। त्यस कारणले त्यसमा चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा भन्नु, कसै के अरे द्वैत अर्थ राख्ने शब्दहरू कहीँ छ भने त्यसलाई चाहिँ हामी हटाउनु पऱ्यो चाहिँ संशोधनको माध्यमबाट। किनभने विधान संविधान विधेयक बनाउँदाखेरि मैले जहिले पनि दुईवटा कुरामा ध्यान दिइराखेको छु, हामी सबैले ध्यान दिनुपर्छ। सकभर स्वाभाविक अधिकार हाम्रो विधेयकमा कहीँ पनि हुनुहुन्न, त्यो व्यक्तिगत अधिकार हो, त्यो लोकतन्त्र विरोधी कुरा हो। र द्वैत अर्थ राख्ने कुनै वाक्य कुनै शब्द राख्दै नराख्ने त्यो पनि लोकतन्त्र विरोधी कुरा हो। त्यो पनि तपाईँ भोलि त्यसकै माध्यमबाट चाहिँ तपाईँको के अरे एटोक्रेसी जन्मने कुरा हो। त्यस्तो कुराहरू कहीँ नराख्ने भनेर भनेछौँ। त्यसको लागि तपाईँहरू सबैको चाहिँ समर्थन चाहिँ के अरे चाहिन्छ, सबैको सहमति चाहिन्छ। त्यसको सबैको सहमति हुन्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले यो अभिव्यक्ति स्वतन्त्रता या चाहिँ right to expression, right to चाहिँ स्पिच या चाहिँ तपाईँको यो के अरे गोपनीयताको चाहिँ हक प्रत्येक नेपाली नागरिकलाई छ। तर अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता र गोपनीयताको हक त परस्पर विरोधी कुराहरू हो नि। गोपनीयताको हक चाहिँ भङ्ग गरिरहेको छ नि त अभिव्यक्ति स्वतन्त्रको नाउँमा या चाहिँ प्रेस स्वतन्त्रको नाउँमा या वाक स्वतन्त्रको नाउँमा, त्यसलाई नियन्त्रण गर्नुपर्छ पर्दैन। वाक स्वतन्त्र भनेको कसैको चाहिँ गाली गलौज गर्ने त होइन होला, कसैलाई चाहिँ हिंसामा त्यो दुरुस्तान गर्ने त होइन होला, कसै कुनै अपराध गर्ने त होइन होला। त्यस कारणले गर्दाखेरि चाहिँ यो नागरिकको सूचनाको हकप्रति हामी प्रतिबद्ध, नागरिकको चाहिँ के अरे गोपनीयता कायम गरेर गोपनीयताको विवरण कायम राख्ने त्यो चाहिँ हकप्रति कायम रहन पाउनुपर्ने हकप्रति प्रतिबद्ध हामी। अभिव्यक्ति स्वतन्त्र या चाहिँ तपाईँ राइट टु स्पिच या राइट टु चाहिँ एक्सप्रेसन या राइट टु चाहिँ प्रिन्ट, यो सबै सबै कुराहरूप्रति हामी प्रतिबद्ध रहन्छौँ। यसमा कुनै शङ्का नगर्नलाई म अनुरोध गर्न चाहन्छु। यति कुरा राखेर यो विधेयकलाई अझ समृद्ध बनाऊ। आजको युग आइटीको युग हो भन्ने हामीले भनिसकेकै छौँ र यो IT सेक्टरबाट चाहिँ मतलब मलाई त विश्वास छ, हामीले अलि राम्रोसँग काम गर्न सकियो भने IT सेक्टरमा इन्फ्रास्ट्रक्चर अलि धेरै बनाएर चाहिँ जनशक्ति विकास गर्न सकियो भने र नेपालको IT कम्पनीहरू चाहिँ 30 खर्ब चाहिँ को हामी चाहिँ के अरे आफ्नो चाहिँ टेक्नोलोजी बेच्छौँ भनेर चाहिँ 10 वर्षभित्र बेच्छौँ भनेर चाहिँ एक वर्षभित्र 3 खर्ब त पुर्याउनु परेन हामीले आम्दानी। 1 खर्बभित्र एक वर्षभित्र 3 वर्ष 3 खर्ब पुर्याउनलाई त निकै महाभारतकै कुरा हो नि। तर त्यो असम्भव भन्ने छैन, त्यो सम्भव छ डिजिटल इकोनोमीमा। त्यस कारणले हामीले 27-28मा चाहिँ हाम्रो पोलिसीमा भनेको छ डिजिटल इकोनोमीको कन्ट्रिब्युसन 3% पुर्याउनुपर्छ भनेर। 3% भनेको कति होला त? तपाईँ हामीले 500 खरब त हामीले पुर्याउनु पर्यो, अर्ब होइन 500 खरब अर्ब। त्यस कारणले त्यो सबै चाहिँ पुर्याउनुको लागि चाहिँ हामीले यो सबै कुराहरूको प्रबन्ध गरिराखेका छौँ। यस कारण मान्य सदस्यज्यूहरूलाई यो सबै चिजमा तपाईँहरूले जुन जुन खालको विचार राख्नुभयो त्यसमा तपाईँहरू सबैलाई चाहिँ धन्यवाद दिएर अब चाहिँ हामी समितिमा चाहिँ दफापर छलफल गएर यसमा भएका थोरै शाब्दिक चाहिँ त्रुटिहरू कमी कमजोर कहीँ छ भने त्यस र यो विधेयकलाई समृद्ध बनाउने कुरामा सबैको योगदान हुनेछ भन्ने विश्वासका साथ मेरो भनाइ टुङ्गेको छु। धन्यवाद।